यद्यपि कसैसँग हाम्रो केन्द्रीय अध्यक्ष नवीन सरसँग केही जिज्ञासा छ भने पक्कै पनि यहाँहरूले ह्यान्ड राइज गर्नुहोला। यहाँ मैले विमल मगर अघि नै एकजनाले यहाँ चाहिँ राख्नु भएको थियो, म एउटा प्रश्न छ है मेरो भन्नुभएको थियो। म यहाँ पढ्ने कोसिस गर्दैछु उहाँको प्रश्नलाई। I have a question भन्नुभएको छ नवीन सरका लागि, मसँग एउटा प्रश्न छ भन्नुभएको छ विमल मगर युएसएबाट। विमल सर, तपाईँ यहाँ हुनुहुन्छ भने, हाम्रो यो ग्रुपमा हुनुहुन्छ भने तपाईँले आफ्नो प्रश्न चाहिँ मौखिक राख्न सक्नुहुनेछ है। यस समय यहाँलाई सेयर गरेँ र हाम्रो संजोग लाफाले पनि हात उठाउनु भएको छ, म यहाँलाई पनि समय दिने नै छु अवश्य।
सर्वप्रथम सूर्यबहादुर राणा भाइलाई अर्थात् यस सभाका सञ्चालकज्यूलाई धन्यवाद दिँदै अनि नेपाल मगर सङ्घका शाखा इजरायलका यस सभाका सञ्चालक समितिमा पनि हार्दिक आभार व्यक्त गर्दै अनि सम्पूर्ण उपस्थित विद्वानहरू, यहाँहरू हस्ती हुनुहुन्छ, म व्याख्या गर्दिनँ, उहाँहरू सबप्रति मेरो सम्मान आभार व्यक्त गर्दै नवीन सर समक्षमा म अमेरिकाबाट एउटा छुट्टै राष्ट्रियता राख्ने व्यक्तिको तर्फबाट केही प्रश्नहरू राख्न गइरहेको छु र यी प्रश्नहरू स्वस्थ नै छन्।
बिचबिचमा फोन आइदिन्छ।
र उहाँले अघि अन्तर्राष्ट्रिय मगर महासङ्घको बारेमा कुरो निकाल्नुभयो। मैले योभन्दा अगाडि अन्तर्राष्ट्रिय मगर महासङ्घ भन्ने चाहिँ सुनेको थिएँ, तर यसका बारेमा विस्तृत जान्ने हाम्रा नवीन सरबाट थोरै बुझ्न पाएँ र यही पेरिफेरीमा रहेर म उहाँलाई केही जिज्ञासा राख्दैछु र यो चाहिँ सभापति मार्फत होस् भन्ने चाहन्छु। अन्तर्राष्ट्रिय मगर महासङ्घका विधानमा छुट्टै भूमिमा अस्तित्वमा रहने मगरहरूको सङ्घ सङ्गठनहरूलाई आबद्ध गर्ने गराउने के कस्तो नीति र उपनीति रहेको छ, कृपया प्रश्न पारिदिनु होला। र अर्को त्यसैमा जोडिएको छ, कसरी सहभागी हुन सकिन्छ। अनि फेरि अर्को छ, यस्तो मगर सङ्घ सङ्गठनलाई केन्द्रले भन्नु खोजेको नेपाल मगर संघ केन्द्रीय समितिलाई भनिएको, केन्द्रले के कस्ता मगर जातीय उन्मुक्तिको लागि अर्थात् मगरहरूको जातीय पहिचानहरूलाई विकास, सम्वर्धन, संरक्षणका लागि पहलहरू गर्छन् र गर्नेछन्। र अन्तिम प्रश्न, के कस्ता केन्द्रको दायित्व र आबद्ध सङ्घ सङ्गठनहरूको कर्तव्यहरू रहेका छन्? कृपया सरले यो बुझ्ने गरी अलिकति बुझ्न पाएँ म आभार हुनेछु। र उहाँले अघि प्रसङ्ग उठाउनु भएको भारतीय मगरहरूको लागि, भुटानिज मगरहरूको लागि, ब्रह्मिज मगरहरूको लागि, अझै अरू अरूतिर पनि मगरहरू विश्वका कुना कुनामा छुट्टै एउटा राष्ट्रियता अस्तित्व राखेर, पहिचान राखेर बाँचेका छन् र बसेका छन्, उनीहरूको लागि नेपाल मगर संघ केन्द्रको मुख्य भूमिकाहरूको बारेमा मेरो प्रश्न थियो। यति भन्दै मेरा यी प्रश्नहरू अन्जायज छन् भनेदेखि यहाँहरूले त्यसलाई इग्नोर गरिदिनु होला, जायज छन् भने बुझ्ने भाषामा बताइदिनु होला भन्ने आग्रहको साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद विमल मगरज्यू, यहाँ युएसबाट हुनुहुन्छ आफ्नो जिज्ञासाका लागि। म यो जिज्ञासा पनि राख्नु भएको छ, केही सुझावहरू, केही अपेक्षा पनि गर्नुभएको छ हाम्रो केन्द्रीय अध्यक्षज्यूसँगबाट। यो समय म अब हाम्रो केन्द्रीय अध्यक्ष नवीन रोका मगरज्यूलाई सटिक रूपमा यसको जवाफ भनौँ अथवा सवालको बारेमा स्पष्ट पारिदिनु होला र अनि त्यस पछाडि हाम्रो कार्यक्रम आजको करिब करिब टुङ्गिनेछ। धन्यवाद।
धन्यवाद सूर्यजी, प्रश्नको लागि विमलजी र हाम्रो संजोग दाईलाई धेरै धेरै धन्यवाद। सामान्यतया हाम्रो विमल मगरज्यूले जो युएसएबाट जो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, अन्तर्राष्ट्रिय मगर महासङ्घ थाई बासिन्दा नागरिक र देशहरूको बिचमा चाहिँ तपाईँको साङ्गठनिक हिसाबले मगरहरूको साझा सवालहरूमा अगाडि बढ्नका लागि स्थापना गरिएको र साझा अधिकार र विकासका लागि चाहिँ तपाईँको अन्य अन्तर्राष्ट्रिय कम्युनिटीसँग पनि जोडिन र मगरलाई त्यो तहमा विकास गर्न र त्यो रेफरेन्स लिएर चाहिँ मगर समाजलाई समृद्ध बनाउनका लागि बनाइएको, स्थापना गरिएको सङ्गठन हो। यसमा अघि नै मैले विमलजीले याद एकदमै गर्नुभएको रहेछ, जस्तै भारत, भुटान लगायत कतिपय हाम्रा मगरहरू बसाइको प्रक्रियामा आज अमेरिकामा बस्ने मगरहरूले त्यहाँका नागरिक भएर बस्नु भएको छ। त्यस कारण अमेरिकालाई पनि यो थाई बासिन्दाभित्र पनि राखेका छौँ। युरोपका कतिपय देशहरू भयो, चाहे बेलायत नै भन्नुहोस्, चाहे अस्ट्रेलिया नै भन्नुहोस्, त्यो खालका मुलुकहरूलाई पनि तपाईँको यो अप्सन चाहिँ खुल्ला राखेका छौँ। बाँकी यो सङ्गठनमा एक दुई खालको चाहिँ तपाईँको कमिटी छ, तह छ। यसमा एक्जिक्युटिभ कमिटीमा प्रत्येक देशको थाई नागरिकहरू, थाई मगर नागरिकहरूले मात्रै चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व गर्न पाउनेछ। बाँकी काउन्सिल ऊ चाहिँ कमिटीको रूपमा तपाईँको हामीले राखेका छौँ, जो नेपाल मगर सङ्घको मातहतमा चल्ने विभिन्न देशका सङ्गठन अथवा नेपाली नागरिक मगरहरूको हकमा चाहिँ काउन्सिल मेम्बरमा बस्न र त्यहाँ आउन पाउने, एक्जिक्युटिभ कमिटीमा चाहिँ जान नपाउने। एक्जिक्युटिभ कमिटीमा चाहिँ नेपाल मगर सङ्घले रिकमेन्ड गरेको सर्टेन व्यक्तिहरू मात्रै चाहिँ एक्जिक्युटिभ कमिटीमा जाने, बाँकी सबै थाई अस्थायी रूपमा चाहिँ जो बाहिर या नेपालमा बसोबास गरेका चाहिँ सङ्गठनहरू छन् उनीहरूको हकमा चाहिँ काउन्सिल चाहिँ मेम्बर हुन पाउने चाहिँ एउटा प्रक्रिया पद्धति छ। यसको मतलब चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घमा र अन्तर्राष्ट्रिय रूपमा मगरहरूको गतिविधि अथवा कार्यक्रमहरू, योजनाहरू के छ भन्ने कुरो चाहिँ सिधै जहाँ जहाँ तपाईँको जुन जुन देशमा चाहिँ हाम्रा कमिटीहरू अथवा अभियन्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अपडेट हुनुको लागि सहज होस् भनेर त्यो काउन्सिल कमिटी बनाइएको छ। त्यस कारण यो कुरामा यो जानकारी गराएँ विमल सरलाई। बाँकी हाम्रो भाषा, संस्कृति, परम्परा, संस्कार अथवा हाम्रो ऐतिहासिक माटो जोगाउने र त्यसको रक्षा गर्ने प्रक्रियामा चाहिँ हाम्रो जातीय पहिचानको मुद्दा र अभियान अगाडि चलेको छ। त्यो सम्वर्धन गर्न, संरक्षण गर्न चाहे हामी समुदायको तहबाट होस् या राज्यलाई जगजगाउने तहमा होस्, त्यो प्रक्रियामा हाम्रो अभियान जारी छ। र त्यो सँगै सरले राख्नु भएको छ अन्तमा मगरका यो यावत मुद्दाहरू, सङ्घका समाजका यावत मुद्दाहरूलाई चाहिँ अगाडि बढाउनका लागि अन्य सङ्गठन र नेपाल मगर सङ्घ केन्द्रीय समितिको कसरी चाहिँ तपाईँको आफ्नो भूमिका अथवा चाहिँ दायित्व प्रवाह भइरहेछ भन्ने कुरो गर्नुभएको छ। यसमा नीतिगत हिसाबले हाम्रो भातृ सङ्गठन होस्, हाम्रो वैदेशिक सङ्गठन होस् या हाम्रो आबद्ध चाहिँ संस्थाहरू हुन्, उनीहरू चाहिँ तपाईँको मगर समाजलाई केन्द्र बनाएर चाहिँ अगाडि बढिसकेपछि मगर सङ्घले उठाएका साझा र मुख्य मुद्दाहरूमा एक ठाउँमा आउने, सहयोग गर्ने, अगाडि बढ्ने, बाँकी आफ्नो सङ्गठनको जुन क्षेत्र अनुसारको कार्यक्रमहरूलाई अगाडि बढाउने भन्ने कुरो छ। त्यसकारणले मिसनमा, लक्ष्यमा एकरूपता, कार्यक्रम र काम गर्नमा चाहिँ तपाईँको स्वतन्त्रता, यो हिसाबले चाहिँ नेपाल मगर सङ्घको विधि विधान अनुसार त्यो चलाउने र काम गर्ने भन्ने हाम्रो छ।